शेरब दाङ देम्बा दाग भनेको चाहिँ अब प्रज्ञावानहरू, शेरब दाङ देम्बा भनेको प्रज्ञाले युक्त भएको है, दाग भनेकोहरू यो जुन ते उत्पन्न हुनेछ, आगमन हुनेछ भन्ने कुरा है। जुन तेस रबजोर सुबुद्धि भन्ने बोलाएको चाहिँ झान्जु सेम्बा सेम्बा छेम्बो त ज्ञान सङ्घीय चिकलाई निङ्गुर जेपा माइन्स। बोधिसत्व महासत्वहरूले पनि एकजना बुद्धको मात्र उपासना गरेको हुँदैनन् भनेछ। एकजना बुद्धलाई मात्रै सत्कार गरेको हुँदैन अरे बोधिसत्वहरूले, धेरै बुद्धले सत्कार गरेर मात्रै बुद्धत्व प्राप्ति गरेको भन्ने कुरा छ नि। त्यसपछि रबजोर निङ्गुर जेपा माइन साङ्गे चिकलाई गेबे चाव केपा माइन गिस भन्नु के हो, एउटा बुद्धलाई मात्रै, एकजना बुद्धबाट मात्र कुशल कर्ममूल उत्पाद गरेको हुँदैन रे है। रबजोर सुबुद्धि भन्छ। साङ्गे ग्यातोङ धुमालाई निङ्गुर जेसिङ्स के हो, साङ्गे भनेको बुद्ध, ग्या भनेको सही, तोङ भनेको चाहिँ हजारौँ, धुमाला भनेको अब धेरैले निङ्गुर जेसिङ धेरैलाई चाहिँ के उनीहरू उपासना गरेका होइन, धेरैलाई चाहिँ सत्कार गरेका भन्ने कुरा। साङ्गे ग्यातोङ धुमाला गेबे चाव के बेस र सयौँ हजारौँ बुद्धहरूबाट चाहिँ कुशल कर्म उत्पन्न गरेर है गेबे चाव के झान्जु सेम्बा सेम्बो चुङ्गोस्, त्यसद्वारा चाहिँ बल्ल बोधिसत्वहरू, बोधिसत्व महासत्वहरू उत्पन्न भएको हो रे। गाङदा दिदाबु दोदे छिक सेपा दिला सेम देपा चिच नेपर गियो दिदा रजो दिसिन सेपि खेन्तोस्। गाङदा अब जो कोही व्यक्ति भए पनि जसले यस्तो प्रकारको चाहिँ अब के हो दोदे छिक सेपा, दोदे भनेको सूत्र हो नि त, सूत्रको शब्दहरूलाई श्लोकहरू होइन एकपटक मात्रै श्रद्धा गर्यो भने यो सूत्रको चाहिँ यो सूत्र वाचन गर्ने, यो सूत्रको बारेमा व्याख्या गर्ने व्यक्तिलाई चाहिँ एकचोटि मात्रै श्रद्धा गर्यो भने सेम देवा चिक्चम किन यहाँबाट गिर्वा दिँदा नि त्यो बेलामा प्राप्त भएको पुण्य चाहिँ के हो, तथागत बुद्धले मात्रै थाहा पाउँछ अरे कि त्यति धेरै पुण्य छ अरे। यो सूत्र वाचन गर्ने गुरुलाई, यो सूत्र वाचन गर्ने मान्छेलाई चाहिँ श्रद्धा गर्यो भने त्यति प्रकारको चाहिँ पुण्य छ, त्यो पुण्य चाहिँ बुद्धले मात्रै थाहा पाउन सक्छ अरे। र जो देदा दिसिन सेवे सिद्धि त्यो चाहिँ के हो, ती सबै तथागतले अवलोकन गर्नुहुन्छ भनेको चाहिँ सिद्धि। र जो सेमचेन देदा थामचेन सोनमजी पुङ पदमेव के रब्द दुबर्क्युस ती सबै सत्व प्राणीहरू असङ्ख्य पुण्य राशि उत्पादन गरी सङ्ग्रह गरिनेछन् भन्ने कुराहरू चाहिँ पुण्यहरू उत्पादन गरेर पुण्यहरू चाहिँ सङ्ग्रह गरिन्छ। देची छेसेन त्यो किन भन्दाखेरि रबजोर हे सुबुद्धि चान्जु सेम्बा सेम्बा चुम्बु दिँदा दागदो दुसे जुपन बोधिसत्व महासत्वहरूले आत्माप्रति संज्ञा गर्दैनन् रे है, म र मेरो भन्ने खालको यस्तो आत्माप्रति संज्ञा गर्दैनन्। जुन मान्छे चाहिँ के हो पाप दोषहरूबाट मुक्त हुन्छ त्यो व्यक्तिको सत्कार गर्यो भने चाहिँ धेरै पुण्य पाउँछ भन्ने कुरा हो। व्यक्ति चाहिँ विशेष हो, त्यो कारण चाहिँ कुराहरू यसरी व्याख्या गर्नुभएको छ है। ल अब यति नै राखौँ। अब हामी एकैचोटि 25 गते होइन,